दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन शनिको उल्टो चाल सँगसँगै रेट्रोग्रेड अवस्थामा शनिको प्रभाव के कस्तो रहला त? उसो त 12वटा राशि हुने जातक जातिकालाई शनिको प्रभाव विशेष गरिकन सकारात्मक नकारात्मक अवश्य पनि रहनेवाला नै छ। त्यसको बीचमा पनि मिथुन राशिलाई सफलता मिल्नेछ, शुभकारक स्थिति बनाइदिँदैछन्। यहाँनिर शनिले 2082 मा लक्की साबित गर्दैछन्, सोसल सर्कलमा वृद्धि गर्दैछन्, सञ्चारमा शुभकारक स्थिति देखा पर्नेछ, हजुरको दबदबा फैलाउनेछन् शनिले। विजयता, मुद्दा मामिला, कोर्ट कचहरी, पारिवारिक आनन्द थिएन भनेपछि पारिवारिक सुखको आभास शनिले दिलाउनेछन्। विशेष गरिकन सन् 2025 13 जुलाईबाट जुन रेट्रोग्रेड समय सुरु हुँदैछ, शनिको चाल यानि उल्टो अवस्था कहिलेसम्म रहनेछ त? विशेष गरिकन सन् 2025 28 नोभेम्बरसम्म कन्टिन्यू रहनेछ, जसको प्रभावले मिथुन राशिका जातक जातिकाका लागि अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। कैयौँ जन्मको, कैयौँ समयको प्रतीक्षा जुन थियो त्यो फलित हुने समय रहेको छ। शनिले हजुरको प्रोफेसनल लाइफलाई अझै प्रोफेसनल बनाइदिनेछ, साथमा पर्सनल जुन पर्सनालिटी हुन्छ त्यसलाई पनि एकदमै वृद्धि गरिदिनेछ। यो रेट्रोग्रेड अवस्था सँगसँगै शनिको जुन उल्टो चाल सँगसँगै मालामाल बनाइदिनेछन्। विशेष गरिकन यहाँनिर मिथुन राशि हुने जातक जातिकाको भाग्य उदय हुनेछ, भाग्यमा शुभदायक फलहरू प्राप्ति हुँदैछ। साथमा विशेष गरिकन यो उल्टो चाल सँगसँगै धनलाभका स्थितिहरू बन्नेछन्। हजुरको डेली आफ्नो कर्ममा धर्ममा रुचि वृद्धि हुनेछ, भगवानप्रतिको आस्था अझै व्यापक भएर जानेछ, शुभ कारक रहनेछ, जसको प्रभावले सज्जनवृन्द शनिले जो न्यायका कर्मकारक ग्रह पनि मानिन्छन् शनिलाई, यो शनिको उल्टो चालको महाताण्डवले मिथुन राशि हुने जातक जातिकाका लागि विशेष शुभ फल लिएर आएका छन्। जो जन विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कर्मभूमिमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, सदैव शुभकारक बनाउन् शनिले। यो स्थिति बनाइदिँदैछन् शनि देवले, शनि ग्रहले, जे भन्नुहोस् जसरी भन्नुहोस् हजुरका लागि लाभकारक जरुर बनाउनेछन्। विशेष गरिकन जो जनहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभकारक रहनेछ। साथमा जो कार्ड बनेका छैनन्, पिआर बनेको छैन हजुरको भनेपछि शनिले यो 138 दिनको जुन पिरियड छ, जुन उल्टो चाल रेट्रोग्रेड अवस्था महाताण्डव सँगसँगै विशेष सफलता दिलाउनेछन् मिथुन राशिका जातक जातिकाका लागि। प्रेम सम्बन्धहरू बिग्रिँदै गइराखेका थिए, हजुरको व्यक्तित्वमा आँच आइराखेको थियो भनेपछि शनिले क्लोज गरेर पुनः सुरुवात गराउँदैछन् यो 38 दिनको पिरियडमा। जुन सफलता अघिल्ला पिरियडहरूमा हजुरलाई मिलेको थिएन, अघिल्लो समयमा मिलिराखेको थिएन, बाधा व्यवधान, मुद्दा मामिला, कोर्ट कचहरी, पैतृक सम्पत्तिको बाधा, हस्बेन्ड वाइफको सम्बन्धमा बिग्रिराखेको थियो, अनेकौँ तपाईँको तनाव टेन्सन बनाइराखेको थियो भनेपछि अब यिनै शनिको प्रभावले एकदमै शुभकारक फल दिलाउँदैछन्। लाइफमा केही नयाँ परिवर्तन रहनेछ। यो शनिको आशीर्वाद, शनिको शुभ फल हजुरलाई मिल्दैछ, विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। देश तथा विदेश कहाँबाट हेरेर साथ दिनुहुन्छ, कृपया बेल आइकनलाई बजाउन नछोड्नुहोला, अठाइदिनुहोस् एकचोटि। यो आज बिल्कुल कार्यक्रम मिथुन राशिका लागि रहनेछ, जसलाई अनेकौं जुन सपनाहरू थिए साकार हुन नसकेका, शनिले साकार गरिदिँदैछन्। मात्र हामीले गर्नुपर्ने भनेको कर्म। कर्मका पनि वेहरू छन्, राइट वे, रङ वे, कतापट्टि जाने त्यो पनि आफूले शनिले नै निर्धारण गराउनेछन्। शुभकारक शुभ फलको प्राप्ति बेजोड तरिकाले बनाउँदैछन् साक्षात् शनिले। सज्जन, शनिले राजालाई, रङ्कलाई राजा बनाउँछन् भनेपछि रङ्कलाई दरिद्री पनि बनाइदिन्छन्, राजालाई पनि गरिब स्थितिमा बनाइदिन्छन्। यो शनिको चाल विशेष 138 दिनको एकदम लामो समयसम्म रहनेछ। यो पिरियडमा मिथुन राशिका जातक जातिकाको जीवनमा नयाँ अवसरहरू हजुरको लागि प्राप्ति हुनेछ। बृहत क्षेत्रबाट हजुरको ट्यालेन्टेडको भ्यालु बल्ल खुल्नेछ सज्जनवृन्द, जब बाहिर आउनेछ शुभकारक प्रतिफल लिएर हजुरभित्र गुम्सिएर रहेको जुन हजुरको खुबी छ त्यो खुबीलाई प्रस्फुटन गर्ने क्षमता शनिले प्रदान गराउनेछन्। यो 138 दिनको पिरियडमा रङ्कलाई पनि राजा बनाउनेछन्। उसो त विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि उल्टो चाल रेट्रोग्रेड अवस्था शनिको विशेष आत्मशक्तिमा विकास भएर जानेछ, हजुरको डेभलप भएर जानेछ। काम गर्ने जोस, जाँगर, ऊर्जाका साथमा, बुद्धिका साथमा हजुरले गर्न सक्नुहुनेछ। यो 138 दिनको पिरियडमा शनिले एकदमै गोल्डेन चान्स हजुरका लागि दिनेछ। गोल्डेन अफर, गोल्डेन चान्स, मालामालको स्थिति, भाग्य उदय बृहत रहनेछ मिथुन राशि हुने जातक जातिकाका लागि। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि त विशेष गरिकन हजुर स्टुडेन्ट वर्ग हुनुहुन्छ, स्टुडेन्ट वर्गहरूका लागि पनि अत्यन्त राम्रो स्थिति यो 138 दिनको पिरियडमा हजुरहरूका लागि देखा पर्नेछ। विद्या क्षेत्रमा सफलता साथमा तपाईँको चाहिँ विशेष नयाँ अफरहरूका साथमा, नयाँ उपहारका साथमा हजुरहरूका हर कार्यमा प्रशंसाको स्थिति रहनेछ। सोसल वर्क गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक तवरमा सामाजिक कार्य गरेर अगाडि बढिराख्नु भएको जातक जातिकाहरूका लागि पनि साथसाथ शनिदेवले कृपा शुभदायक रहनेछ। हजुरका लागि लाभकारक भाग्यमा नयाँ उदयका साथमा तपाईँको चाहिँ शनिको कृपा रहनेछ र सफलता, नयाँ सफलता, नयाँ परियोजना, नयाँ कार्यमा तपाईँको चाहिँ जुन गर्न सक्ने दक्षता हजुरको खुबीमा वृद्धि गरिदिन्छन् शनिले। सोसल सर्कलमा वृद्धिका साथमा तपाईँको चाहिँ कार्यशैली नै चेन्ज गरिदिनेछन्। यहाँनिर हजुरको कार्य गर्ने जुन शैली थियो, ओहो काम गर्न सक्दिनँ कि, साहस, भरोसा, आँट न्यायकारक ग्रहले दिँदैछन् मिथुन राशिलाई, एकदमै लाभकारक रहनेछ र साथमा सुखको वृद्धि गरिदिनेछन्। वैभवका स्रोतहरूमा वृद्धि, सुख, शैल, आनन्दता, प्रेम भाव, दाम्पत्य जीवन, पारिवारिक सुख शनिले अवश्य पनि दिलाउनेछन् र साथमा एकदमै राम्रो हजुरको चाहिँ शनिको कृपा, शनिको दृष्टि, शनिको शुभ फल प्राप्ति हुँदैछ। विशेष मिथुन राशि हुने जातक जातिकाका लागि शनिले उल्टो चाल चले सँगसँगै सन् 2025 13 जुलाईबाट 28 नोभेम्बरसम्मको एकदम गोल्डेन समय रहनेछ भाग्य उदय गर्ने मिथुन राशिका लागि। विशेष गरिकन अब शनिको शान्तिका लागि, शनिलाई अझै खुसी पार्नका लागि हजुरले गर्न नभुल्नु यी कार्यहरू जसले मालामाल बनाउनेछन् यो 38 दिनको पिरियडमा। सज्जनवृन्द, शनि मन्दिरमा तिल अर्पण गर्नुहोस्, तोरीको तेल अर्पण गर्नुहोला, पिपलको वृक्षमा तलपट्टि परिक्रमा गरेर हजुरले एउटा दीपक जलाइदिनु शनिबारको दिनमा हजुरका लागि लाभकारक रहनेछ, सफलताकारक रहनेछ। सज्जनवृन्द, गरिएका कार्यमा प्रशंसा, समाजमा मान प्रतिष्ठा, इज्जतमा बेहतर तपाईँको चाहिँ शुभकारक फल प्राप्ति हुनेछ। हजुरको हाय हायको स्थिति रहनेछ। भाग्य बलमा तपाईँको चाहिँ साक्षात् न्यायका अधिपति ग्रहले एकदमै शुभकारक फल, मुद्दा मामिला जे जस्तो स्थिति झेलिराख्नु भएको छ भनेपछि हजुरका लागि विजय निश्चित शनिले 138 दिनको पिरियडमा गर्दैछन्। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्।